लिब्रे अफिस बेसको स्पोकन ट्युटोरियलमा स्वागत छ। यो कम्प्लेक्स फर्म्स ट्युटोरियलमा हामी यी कुराहरु सिक्ने छौं। कम्प्लेक्स फर्म बनाउन र फर्म फेरबदल गर्न। अघिल्लो ट्युटोरियलमा हामीले फर्म प्रयोग गरी डाटा एन्टर गर्न र कसरी लिब्रे अफिस बेस प्रयोग गरी फर्म फेरबदल गर्ने सिक्यौं। यो ट्युटोरियलमा हामी एउटा कम्प्लेक्स फर्म बनाउन सिक्छौं। यदि पहिले खोलेको छैन भने लिब्रे अफिस बेसलाई खोलौं। र लाइब्रेरी डाटाबेस खोलौं। यदि बेस पहिले नै खुलेको छ भने हामी फाइल मेनु भित्रको ओपन क्लिक गरेर लाइब्रेरी डाटाबेस खोल्न सक्छौं वा फाइल मेनु भित्रको रिसेन्ट डकुमेन्ट्स क्लिक गर्न सक्छौं। लाइब्रेरी सदस्यहरुलाई जारी गरिएको पुस्तकहरु ट्र्याक गर्न एउटा नयाँ फर्म बनाउँ। यो फर्म हामी स्क्रिन इमेजमा देखाए जस्तै कसरी बनाउने हेरौं। लिब्रे अफिस बेसको मेन विन्डोमा जाउँ र बायाँ प्यानलको डाटाबेस सूचीको फर्म्स आइकनमा क्लिक गरौँ र त्यसपछि use wizard to create form मा क्लिक गरौँ। यसले फर्म्स विन्डो खोल्छ र माथि एउटा परिचित विन्डो देखिन्छ। हामीले यो विजार्ड बारे विस्तृत रूपमा जानकारी पाइसकेको हुनाले अब हामी यो प्रक्रियालाई शीघ्र अघि बढाउने छौं। पहिलो चरण field selection. Tables or queries label मुनिको ड्रप डाउन बक्सबाट टेबल्स बुक्स इश्युड छानौं। डबल एरो बटन प्रयोग गरेर सबै फिल्डलाई बायाँदेखि दायाँ सारौं। नेक्स्ट मा क्लिक गरौँ। यो दोस्रो चरण हो, तर अहिलेको लागि हामी यो चरण छोड्ने छौं र नेक्स्ट बटनमा क्लिक गर्छौं। अहिले हामी पाँचौं चरणमा छौं। सुरुको व्यवस्थित कोलमनर लेभल्स लेफ्ट छानौं र नेक्स्ट बटनमा क्लिक गरौँ। नेक्स्ट बटनमा क्लिक गरेर छैठौं चरण छाड्छौं। सातौं चरण आइस ब्लू छानौं र नेक्स्ट बटनमा क्लिक गरौँ। आठौं चरण फर्मको नाम बुक्स इश्युड टु मेम्बर्स राखौं र मोडिफाई the form विकल्पमा क्लिक गरौँ। अब फिनिश बटनमा क्लिक गरौँ। विजार्ड पपअप विन्डो गइसकेको याद राखौं र हामी फर्म डिजाइन विन्डोमा हेर्दै छौं। अब हामी डाटा एन्ट्री गर्नु अघि केही फेरबदल गर्न गइरहेका छौं। फर्ममा देखापरेका सबै तत्वहरुलाई समूहबाट निकालौं। यसो गर्दा हामी फर्ममा भएका प्रत्येक वस्तुहरुको विशेषताहरु सजिलैसँग सम्पादन गर्न सक्छौं। सबै फर्मका तत्वहरुलाई एकैचोटी अनग्रुप गर्नको लागि हामी सुरुमा सबै फर्म एलिमेन्ट्स सेलेक्ट गर्छौं। यसो गर्नलाई सुरुमा फर्म डिजाइन टूलबार खोलौं। माथिको भ्यू मेनुमा क्लिक गरौँ, त्यसपछि टूलबार्स र फर्म डिजाइनमा क्लिक गरौँ। यो टूलबारमा बायाँपट्टिको पहिलो माउस पोइन्टर आइकनमा पुनः क्लिक गरौँ। अबबाट हामी यसलाई सेलेक्सन आइकन भन्ने छौं। यो फर्म एलिमेन्ट्स क्लिक गरेर र तानेर छान्न प्रयोग गरिन्छ। अब माथिको बायाँपट्टि फर्ममा क्लिक गरौँ र डायगोनलबाट तानेर मुनि दायाँमा राखौं। अब तपाईहरु सेतो र कालो लाइनहरुले बनेको एउटा आयत देख्न सक्नुहुन्छ। सबै फर्महरुको तत्व आयतभित्रै हुनुपर्छ भन्ने याद राखौं। फर्म तत्वहरुको समूह छान्न हामी बारम्बार यो तरिका अपनाउने छौं। अब हामी यी तत्वहरुलाई सानो हरियो बक्सहरुमा घेरिएको देख्छौं। अब हामीले यहाँ केही गर्यौं भने त्यो क्षेत्रभित्र रहेको तत्वहरुलाई असर पर्नेछ।
अब यहाँ माउस पोइन्टरलाई कुनै लेबलमा सारौं। याद गरौँ, माउस पोइन्टर लेबलहरु र टेक्स्ट बक्सहरुमा हुने प्लस चिन्ह जस्तै देखिन्छ। लेबलमा राइट क्लिक गरौँ र तलको ग्रुप अनि अनग्रुप क्लिक गरौँ। अब सबै फर्म तत्वहरुको माथि रहने एउटा हेडिङ टाइप गरौँ। यसको लागि फर्म एलिमेन्ट्सलाई तल लगी तिनीहरुलाई फर्म बीचमा राखौं। सुरुमा डाउन एरो की 7 पटक थिचौं। त्यसपछि राइट एरो की 14 पटक थिचौं। यसले सबै छानिएका फर्म तत्वहरु फर्मको दायाँ र बीचमा सारेको याद राखौं। अब हेडिङ टाइप गर्ने ठाउँमा कर्सर ल्याउँ। यसो गर्नलाई हामी माथि दायाँपट्टिको फर्म विन्डो क्षेत्रमा क्लिक गर्छौं र एन्टर की दुई पटक थिचौं। त्यसपछि ट्याब की 4 पटक थिचौं र form to track books issued to members type गरौँ। अब हामीले प्रत्येक लेबलहरु र टेक्स्ट बक्सहरुमा क्लिक गर्यौं भने यी तत्वहरु सेलेक्ट भएको वा रंगीन भएको देख्छौं। ल, अब हामी फर्मको बुक आईडी र मेम्बर आईडी लेबलहरुको फेरि नाम दिउँ। यसो गर्न बुक आईडी लेबलमा दोहोरो क्लिक गरौँ, जसले अब परिचित प्रोपर्टिज विन्डो खोल्छ। लेबलमा बुक टाइटल टाइप गरौँ। अब फर्मको मेम्बर आईडी लेबलमा क्लिक गरौँ। प्रोपर्टिज विन्डो रिफ्रेश भएको याद गरौँ। यहाँ हामी फेरि लेबलमा मेम्बर नेम टाइप गर्नेछौं। हामीले ट्याब की थिच्दा फर्ममा नयाँ लेबल बदलिएको याद गरौँ। अर्को, अब हामी यी तत्वहरुको फन्ट साइजहरु फेरबदल गर्छौं। फेरि सबै तत्वहरु छानौं। हामी क्लिक, ड्र्याग र ड्रप प्रक्रिया अपनाउने छौं। र अब हामी कुनै लेबलमा दोहोरो क्लिक गर्छौं, जसले प्रोपर्टिज विन्डो खोल्नेछ। फन्ट पत्ता लगाउन तल स्क्रोल गरौँ र दायाँपट्टिको स्क्वायर बटनमा क्लिक गरौँ। नयाँ पपअप विन्डोमा बोल्ड र साइज 8 मा क्लिक गरौँ र ओके बटनमा क्लिक गरौँ। अब फर्मको फन्ट बोल्ड र साइज 8 मा बदलिएको याद गरौँ। अब हामी सबै फर्म एलिमेन्ट्सलाई विन्डोको बीचमा सार्छौं। यसको लागि हामी सबै एलिमेन्ट्स छान्ने छौं। अब हामी फर्म डिजाइन विन्डोको बीचमा गएर कुनै लेबलमा क्लिक गर्छौं र तान्छौं। अब हामी फर्म सेभ गर्छौं र यो विन्डो बन्द गर्छौं। हाम्रो फर्म अहिले कस्तो देखिएको छ हेर्न बेस मेन विन्डोमा गएर फर्मको दायाँपट्टि बुक्स इश्युड टु मेम्बर्स मा दोहोरो क्लिक गरौँ। यसले डाटा एन्ट्री प्रयोगको लागि तयार फर्म खोल्छ। अब हामी यो फर्ममा केही नमुना डाटा हेर्न सक्छौं र हामी बुक टाइटल र मेम्बर नेममा केही अंकहरु देख्छौं, जुन बुक्स र मेम्बर्स टेबलको प्राइमरी नम्बरहरु हुन्, तर अंक सजिलो छैन। तपाई कुन वास्तविक नाम र पुस्तकहरुको शीर्षक हेर्न चाहनुहुन्छ र हामी यो कसरी गर्नेछौं? एउटा तरिका भनेको लिस्ट बक्स नामक एउटा फर्म कन्ट्रोल थप्ने हो।
हामी अर्को ट्युटोरियलमा कसरी एउटा लिस्ट बक्स थप्ने र प्रयोग गर्ने र अन्य फर्म कन्ट्रोलहरु हेर्नेछौं। यसरी हामी लिब्रे अफिस बेसको कम्प्लेक्स फर्म्स ट्युटोरियलको अन्त्यमा आइपुगेका छौं। संक्षेपमा हेर्दा हामीले यी बारे सिक्यौं: एउटा कम्प्लेक्स फर्म बनाउन र फर्म फेरबदल गर्न। Spoken tutorial project talk to a teacher प्रोजेक्टको एक भाग हो। यसलाई National Mission on Education through ICT MHRD Bharat सरकारको सहयोग रहेको छ। यो प्रोजेक्टलाई spoken tutorialorg ले संयोजन गरेको छ। यस सम्बन्धि थप जानकारी तलको लिंकमा उपलब्ध छ। यो ट्युटोरियलमा मन्दिरा थापाको योगदान रहेको छ। सर्बशिक्षाबाट म मन्दिरा बिदा हुदैछु। सहभागिताको लागि धन्यवाद। नमस्कार।